नमस्कार साथीहरू, बालेनको फेक आइडीबाट आएको फेक न्युजको बारेमा म आज केही भन्न गइरहेको छु। अहिले जति पनि यो भाइरल भइरहेको छ न्युज, यो भोटे कामी के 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 भन्ने, अब यस्तो भाषा बोल्न त हुँदैन थियो, तैपनि मैले त्यहाँ सेयर भएको कारणले भनेको। जति पनि फेसबुकमा मानिसहरूले नबुझिकन यो बालेनको विपक्षमा पोस्ट गरिरहनु भएको छ, उनीहरूको प्रतिनिधि मैले प्रतिनिधि स्क्रिनसट पनि यहीँ राखिदिएको छु, तपाईँ नरिसाउनु होला। यस्तो फेक आइडीहरू तपाईँहरू नराख्नु होला। राख्नु नै हुन्छ भने आधिकारिक आइडीमा गएर आफूलाई मन परेका मान्छेका मन परेका कुराहरू सेयर गर्न सक्नुहुन्छ, तर त्यो वास्तविक हुनुपर्छ, त्यो मान्छेले भनेकै हुनुपर्छ के, नत्र अरूको हल्लामा अरूको फेक आइडीहरू सेयर गर्नुभयो भने तपाईँलाई पछि नराम्रो हुनसक्छ। यदि वास्तवमा तपाईँहरूले बालेनको पेजमा गएर हेर्नुभयो भने उसको फलोवर 3.2 मिलियन छ र त्यहाँबाट तपाईँहरूले सार्दै जानुभयो भने यस्तो न्युजहरू तपाईँहरू देख्नुहुन्न हो। आधिकारिक मान्छेको पेजमा गएर हेरेर मात्रै तपाईँहरू सेयर गर्ने गर्नुहोला। तपाईँको विपक्ष मन नपरेको मान्छे भन्दैमा त्यस्तो नराम्रो न्युजहरू सेयर गर्नुभयो भने तपाईँलाई पछि पुलिस रिपोर्ट सम्बन्धी, फेसबुक सम्बन्धी, तपाईँको समाजकै प्रतिष्ठा सम्बन्धी नराम्रो हुनसक्छ। बेलैमा सचेत हुनुहोला। र अर्को कुरा चाहिँ तपाईँहरूले जति पनि फेक न्युज हाल्नुहुन्छ यसले चाहिँ तपाईँलाई त असर गर्छ गर्छ, समाजलाई पनि के हो, वास्तविक मान्छे को हो भनेर पहिचान नहुन सक्छ। र अर्को कुरा रह्यो फेसबुकमा मोनिटाइजेसनको। यदि तपाईँहरूले यस्तो फेक आइडीहरूबाट फेक कुराहरू चाहिँ सेयर गर्नु भएको छ भने तपाईँको एकाउन्ट नै फ्रिज हुन सक्छ, तपाईँहरूको रिच कम हुन जान्छ र तपाईँलाई फेसबुकले मोनिटाइजेसन पनि नदिन सक्छ। त्यही भएर होसियार हौँ। तपाईँहरूले विपक्षी पार्टीका कुराहरू चाहिँ नेगेटिभ आएपछि जति पनि सेयर गर्ने गर्नु भएको छ, यो चाहिँ तपाईँ आधिकारिक मान्छेको पेजमा गएर वा आधिकारिक न्युज प्लेटफर्मको लोगो ट्याग के छ हेरेर मात्रै सेयर गर्नुहोला। यदि तपाईँहरू चाहिँ जसलाई पनि सेयर गर्ने, जे पनि झुटा न्युजहरू सेयर गर्ने गर्नुहुन्छ भने नेपाल पुलिसको फन्दा पनि पर्न सक्नुहुन्छ। नेपालमा सरकार छ, कानुन छ, त्यही भएर बेलैमा सजग हौँ। सोझा साझा मान्छेहरूले चाहिँ यो पनि खराब रहेछ भनेर बुझ्छ। त्यही भएर सहीलाई सही, गलतलाई गलत भन्ने बानी विकास गरौँ। हस् त, धन्यवाद।